हामी आफ्नो पेसाका लागि मात्र नभएर यो नागरिक अधिकारका लागि यो आज अहिले सरकारले ल्याउँदै गरेको अध्यादेश कुनै पत्रकारको अधिकार खोज्ने, पत्रकारको जागिर खोज्ने कुरा मात्रै नभएर यसले सबै नागरिकहरूको बोल्न पाउने, खबरदारी गर्न पाउने, आलोचना गर्न पाउने अधिकार खोज्दैछ। धेरै लाग्दो हो पत्रकारहरू त्यसै कराइरहेका छन्। पत्रकारहरूको अब कतिपयलाई लाग्दो हो युट्युबरहरूको अधिकार खोज्दैछ, युट्युबरहरूलाई नियन्त्रण गर्न आवश्यक छ भन्ने लागेर पनि कतिपयले ठिक छ भन्दै हुनुहुन्छ होला। तर ख्याल गर्नुहोस्, यो नियम कानुन लागू भयो भने तपाईँले कसैले पनि आलोचना गर्न पाउनुहुने छैन सरकारी सत्तामा रहेका मान्छेहरूको। र आलोचना मात्र होइन, कसैले आलोचना गर्यो भने त्यो सेयर गर्न पाउनुहुने छैन। र कसैले सेयर गरेको मात्रै कुरा होइन, कसैलाई तपाईँले लाइक गर्नुभयो भने पनि, कसैले सरकारको आलोचना गरेको विषयमा लाइक गर्नुभयो भने पनि तपाईँले 5 वर्ष जेलमा बस्नुपर्नेछ र 5 लाखभन्दा बढी, कम्तीमा 5 लाख दर तपाईँले जरिवाना तिर्नुपर्नेछ। कानुनमा त्यस्तो व्यवस्था गरिएको छ। कानुनमा कस्ता कस्ता व्यवस्था छन् भन्ने कुरा पहिला कानुन बन्नु अगाडि नै हामी सचेत भयौँ भने मात्र हामीले अप्सन पाउँछौँ। तर बनिसकेपछि लागू हुन्छ, लागू भइसकेपछि राज्य क्रूर हुन्छ, तपाईँको अगाडि उसले केही पनि माफी दिन सक्ने छैन। त्यस कारणले त्यति बेला रुनुको विकल्प हुँदैन, त्यति बेला लोकतन्त्र रहँदैन, त्यति बेला तपाईँ हाम्रो मुख रहनुको अर्थ छैन, त्यति बेला माइतीघर मण्डला पनि बन्द हुनेछ। त्यस कारणले सामाजिक सञ्जाल अध्यादेश विधेयक तत्काल खारेज गर्न अनलाइन टिभी पत्रकार संघले देशव्यापी रूपमा आन्दोलन घोषणा गरिसकेको छ। बोल्नै नपाउने हो भने लोकतन्त्रको के अर्थ, विकास निर्माण र अरू कुराहरूको के अर्थ? त्यस कारणले राजनीतिक नयाँ शक्तिहरू उदाउँदै गरेको कुरा, नयाँ राजनीतिक अवसरहरू खोजिरहेको बेलामा यस्ता कुराले निषेध गर्न नियत सरकारले ल्याएको भन्ने कुरामा दुई मत छैन। त्यसकारणले।